नमस्कार, म मेखराम सुनार। युट्युब अनलाइन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक अनि श्रोतालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म टुप्लुक्क एउटा म्युजिकल हलमा प्रवेश गर्दा गर्दै उहाँको यो आवाज गुन्जिरहेको थियो।
गोर्खा दोलखा सिन्धुपाल्चोक उपत्यका गरी, रामेछाप रसुवा धादिङ नुवाकोट भरी, प्रकृतिले हेरिरह्यो धरती माता रुँदा, हामी सारा नेपालीको यो बिछल्ली हुँदा। 72 साल वैशाखको 12 सेकेन्ड भरमै ज्यान गए हजार।
उनी गायक मात्रै होइनन्, उनी समाजसेवी पनि हुन्। अझ भनौँ, उनी सुरक्षाकर्मीमा सेवारत रही अवकाश प्राप्त देशका राष्ट्रसेवक पनि हुन्। हो, राष्ट्रको एक होनहार प्रतिभा हुन् उनी रमेश विक्रम रत्न। 2040 साल वैशाख 21 गते म्याग्दी जिल्लाको बेनी नगरपालिका 3 मा जन्मनुभएका रमेश विक्रम रत्नको वास्तविक नाम हो रमेश परियार। स्कुली जीवनदेखि गीत सङ्गीतमा रुचि राख्दै आउनुभएका लोक तथा दोहोरी गायक रमेश विक्रम रत्नले हालसम्म सयौंको हाराहारीमा गीती एल्बमहरू निकालिसक्नु भएको छ। गायन कलामा मात्रै नभएर उहाँद्वारा सङ्गीतबद्ध अनि उहाँले सिर्जना गरेका गीतहरू पछिल्लो समयमा निकै चर्चामा पनि रहेका छन्। बाबा, आमा, एक भाइ, दुई बहिनी गरी जम्मा 4 जना परिवारमा हुर्कनुभएका रमेश विक्रम रत्न घरको जेठो सन्तान हुनुहुन्छ। उमेरले जवानीको रङ्ग भर्दा भर्दै स्कुले जीवनमै उहाँले भागी विवाह गर्नुभयो। हाल उहाँहरूले एक सन्तान छोरालाई जन्म दिइसक्नु भएको छ। झट्ट हेर्दा सर्लक्क अनि मोटोघाटो जिउडाल देखिने रमेश विक्रम रत्न उमेरले 36औं वसन्त पार गर्न लाग्दा पनि ह्यान्डसम नै देखिनुहुन्छ। भलिबल खेलमा हल्का रुचि राख्नुहुने रमेश विक्रम रत्न पञ्चे बाजा बजाउनमा पनि उत्तिकै पोख्त हुनुहुन्छ। गीत सङ्गीतप्रतिको तीव्र इच्छाकै कारण 2063 सालमा मलाई लाँदा काँचो बाँसमाथि बोलको लोकभाका बजारमा ल्याउनुभयो। त्यसपछि लगातार रूपमा एल्बम गीत सङ्गीत सिर्जना गर्दै आउनुभएका लोक तथा दोहोरी गायक रमेश विक्रम रत्नले थुप्रै थुप्रै एल्बमहरू बजारमा ल्याउनुभयो। कति बेला माया प्रेमले ओतप्रोत भएका गीतहरू बजारमा ल्याउनुभयो त कति बेला सामाजिक सन्देश दिने खालका, समाजमा रहेका कुरीति विसङ्गति विकृतिलाई हटाउने खालका शब्दभाव बोकेका एल्बमहरू बजारमा ल्याउनुभयो। खास गरी मसित तिन तोला सुन छ, निम्तो दिएमा पञ्चे बाजा उहाँका बहुचर्चित गीतहरू हुन्। हेर्नुहोस् यो भिडियो।
आकाशैको नौलाखे तारा सुन माया तिन तारा गइसक्यो, सिरी सिरी बतासै चल्यो भाले बास्यो उज्यालो भइसक्यो। मसित तिन तोला सुन छ जाउँला लाओ रेल भाडा हुन्छ।
एउटा कलाकार त्यो पनि शिल्पी समुदायमा हुर्कनुभयो, जन्मनुभयो र कलाकारिता क्षेत्रमा प्रवेश गरेर अगाडि राष्ट्रकै गहना बनेर चिनिनुभयो। त्यसो हुँदै गर्दा समाजमा रहेका कुरीति र विसङ्गतिलाई हटाउने अभियानमा गीत सङ्गीतको माध्यमबाट उहाँले केही योगदान पुर्याउनुभयो। दियो बल्दैन, सडक छाप जस्ता बहुचर्चित गीतहरू उहाँको सामाजिक सन्देश, सामाजिक भावनाले ओतप्रोत रहेका छन्। हेर्नुहोस् यो भिडियो।
कसले जन्म दिएर छोडिदियो, धरती देख्दा नातामै तोडिदियो, भन्छन् बालक म बिर्सेका न आमाको काख छ, न बाबाको साथ छ, बाँच्छ जीवन मेरो त सधैँ सडक छ। दिएर छोडिदियो, धरती देख्दा नातामै तोडिदियो, भन्छन् बालक म बिर्सेका न आमाको काख छ, न बाबाको साथ छ, बाँच्छ जीवन मेरो त सधैँ सडक छ। न आमाको काख छ, न बाबाको साथ छ, बाँच्छ जीवन मेरो त सधैँ सडक छ।
सुमधुर स्वरका धनी रमेश विक्रम रत्नले गाउनुभएका थुप्रै थुप्रै गीतहरू बजारमा आउने क्रममा रहेका छन्। एउटा रोचक कुरा त मैले उहाँसँग भेट्दै गर्दाखेरि के पाएँ भने एउटा सालजो गीत उहाँले क्रिएसन गर्नुभएको छ र बजारमा ल्याउने तयारीमा हुनुहुन्छ, जुन गीत नितान्त फरक शैलीमा रेकर्डिङ गरिएको छ। सम्भवतः छिट्टै यहाँहरूले उक्त गीतको भिडियो हेर्न पाउनुहुनेछ।
अर्थुङ्गे मल्ल ज्याम्रुकोट तल, अर्थुङ्गे मल्ल ज्याम्रुकोट तल, सालै जो छाबेनी बजार।
ह्यान्डसम फिगर भएकै कारण पछिल्लो समय उहाँ चलचित्र क्षेत्रसँग पनि केही नजिक हुनुभयो र आफ्नै लगानीमा र केही साथीभाइले लगानी गरेका चलचित्रमा उहाँले दमदार भूमिका पनि निभाउनु भएको छ र आफै केही सर्ट मुभीहरू पनि बनाउनु भएको छ।
कहाँ गएर आइस है अल्लारे?
यसो बाहिर गएर आएको थिएँ बाबा।
किन अनुहार त भिजेको मुसाको जस्तो देख्छु नि, के भयो?
केही होइन बाबा।
ल ल ठिक छ, त्यहाँ बस।
बाबा, एउटा कुरा भन्नु थियो।
भन्न, के कुरा हो? मर्दले शिर झुकाएर कुरा गरेको राम्रो हुँदैन छोरा। जे भन्नु छ ढुक्कले भन।
बाबा, बाबा।
के बाबा बाबा भनेर गाईले जस्तो गरेको? खुरुक्क भन्न, के भन्नु छ?
बाबा, म बिहे गर्न चाहन्छु। होइन बाबा, I am serious. बाबा, म बिहे गर्न चाहन्छु।
अब पहिले तेरी आमाले बेगर बेगर भन्दा मानेनस्, ल अब आफै बिहे गर्छु भन्नु त गजबकै कुरा भयो। बरु भन्, केटी हेर्न कहिले जाने?
बाबा, मैले केटी आफै रोजिसकेको छु र उनलाई बिहे गर्ने निदो गरिसकेको छु बाबा।
के अरे, के भनिस् रे? केटी आफै रोजिसकेको छु? हेर छोरा, हाम्रो खानदानमा कुनै छोरा वा छोरीले बिहा गर्दा उसको बाबुआमालाई सोध्न जरुरी छ।
मलाई थाहा छ बाबा, मलाई थाहा छ बाबा, म उनलाई असाध्यै माया गर्छु। म विवश छु, उनी बिना म बाँच्न सक्दैन बाबा।
वाइगात कुरा नगर छोरा।
किन किन बाबा? आखिर मैले रोजेको केटीसँग बिहे गर्न नपाउने?
छोरा त बढी बोल्दैछस्।
बाबा, तपाईँ जेसुकै भन्नुहोस्, म त्यो केटी बाहेक अरू कसैसँग बिहे गर्न सक्दिनँ।
को हो त्यो केटी?
बाबा, बाबा, माथि कि अनिता, अनिता विक बाबा।
के अरे, अनिता विक?
हो बाबा, त्यही कमिनी जसलाई म धेरै माया गर्छु र उनी पनि मलाई धेरै माया गर्छिन् बाबा।
आगामी दिनमा उहाँको उत्तरोत्तर प्रगति हुँदै जाओस्, राम्रा राम्रा प्रतिभाहरू हामीले सुन्न पाउनेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न अनि साथमा सेयर गर्न नभुल्नुहोला। धन्यवाद।